जय मसीह सम्पूर्णमा। आज हामी जाँदैछौँ नोआको जहाज र हामी सँगसँगै तपाईँहरूलाई पनि नोआको जहाजमा अनि भिजिट गराउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र अब चाहिँ हामी गाडी चढिसकेका छौँ। डिकन बाबुको जिपमा चढेर सरर बाटो लाग्यौँ। अनि हामी नोआको जहाज जानको लागि एकदम धेरै समयदेखि उत्साहित थियौँ, ताकि नानीहरूलाई नोआको इतिहासको बारेमा केही कुराहरू त्यहाँबाट सुनाउन सकौँ भन्ने इच्छा थियो। र हामी बाटोमा जाँदै गर्दाखेरि पनि एकदम उत्साहित थियौँ, किनभने हामी जर्जियाबाट केन्टकी मुभ भएको अलमोस्ट 2 इयर भइसकेको थियो है। तैपनि हामी नजिक रहेर पनि हामी नोआको जहाज घुम्न सकेका छैनौँ अनि भनेर हामी चाहिँ प्लान गर्दै थियौँ, प्लान गर्दै थियौँ। फाइनली आज चाहिँ त्यो मौका जुर्यो अनि हामी जाँदैछौँ है। र हामी चाहिँ अब पार्किङ एरियामा आइसकेको छौँ। अनि चिसो चिसो हावाहरू चलिरहेको थियो अनि चिया पिउँदै है, अनि पार्किङ एरियामा गाडीहरू पार्क गरेर चाहिँ हामी जाँदैछौँ। टिकटलाई स्क्यान गर्नको लागि हामीले अनलाइन टिकट बुक गरेका थियौँ। अनि हामीले यहाँ टिकट हामी देखाइरहेको छौँ। अनि यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ। मैले सोचिरहेको थिएँ अनि यहाँबाट अब प्रवेश गरेपछि सिधै नोआको जहाजमा जाने होला भनेर, तर होइन रहेछ है। बस चढेर जानु पर्दो रहेछ नोआको जहाज पुग्नको लागि चाहिँ। अनि बस चढ्दै गर्दाखेरि हामीले कुरा गर्दै थियौँ है, नेपालबाट आएदेखि बस चढ्न पाएको थिएन है, आज बस चढ्न पाइयो भनेर एकदम म चाहिँ एकदम खुसी भइरहेको थिएँ। अनि यहाँनिर सबैजना उत्साहित हुनुहुन्छ, हाम्रो डिकन बाउ, डिकन आमा, अनि सबैजना एकदम उत्साहित छौँ है नोआको जहाज जानको लागि। अनि गाडीमा चाहिँ ठिक्क ठिक्क मान्छे आँट्ने चाहिँ हालेर लाने रहेछ है। अनि यहाँ नानीहरू पनि है कोही भिडियो गर्दै। फाइनली हामी आइसक्यौँ नोआको जहाजमा बसबाट ओर्लेर। अनि सुरुमा गेटमा नै रेनबोको सिम्बल देखेर क्या एकदम खुसी लागेको, ढुक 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 एकदम त्यो एक प्रकारको उत्साहित थिएँ क्या म चाहिँ अझ धेरै। अनि म भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। नोआको जहाज हामीले देख्न पाएको छौँ। अनि गेटमा हामीले हेर्दै थियौँ रेनबोको सिम्बल, अनि यानि कि परमेश्वरले जल प्रलय पश्चात एउटा प्रतिज्ञा गर्नुभएको थियो कि पानीले चाहिँ अब पृथ्वीमा फेरि पनि नष्ट गर्ने छैन जल प्रलयले भनेर एउटा रेनबोको सिम्बल दिनुभएको थियो नि त। अनि त्यो कुराहरू हामीले याद गर्दै हामी भित्र प्रवेश गऱ्यौँ अब नोआको जहाजमा। अनि परमेश्वरले नोआलाई जसरी जति फिट लम्बाइ उचाइ भनेर जस्तो प्रकारले अर्डर दिनुभएको थियो त्यस्तै प्रकारले ठ्याक्कै लम्बाइ चौडाइ सबै ठ्याक्कै त्यही तरिकाले बनाएको छ भन्ने कुराहरू हामीले यहाँ सुन्दै थियौँ। अनि हामी भित्र जाँदै थियौँ, भ्यू टावर पनि रहेछ भने देखाइराख्नु भएको थियो मेरो सोल्टीले चाहिँ। अनि हामी भित्र जाँदैछौँ र यहाँनिर welcome to the ark भनेर लेखिएको थियो है त। नोआको बारेमा अलिकति लेखिएको छ, यो कुन समयमा भएको थियो भन्ने कुराहरू यहाँनिर तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ है त। अनि हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ। अनि कोही क्यामेरा खिच्दै है। अनि सुरुमै है फर्स्ट फ्लोरमै यो नोआ र नोआको परिवारहरू कसरी प्रार्थना गर्नुहुन्थ्यो होइन भन्ने कुराहरू देखाइएको रहेछ है त। नोआ र नोआको श्रीमती, नोआको 3जना छोरा, 3जना बुहारी है। अनि यसरी जोडी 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 भएर चाहिँ मजाले प्रार्थना गरिरहेको कुराहरू। अनि यहाँनिर मैले ओरिजिनल साउन्ड चाहिँ राख्न सकिनँ। मैले जब ओरिजिनल साउन्ड त्यहाँनिर है अनि सुनिरहेको थिएँ, अनि उनीहरूले प्रार्थना गरेको, बाहिर जल प्रलयले पृथ्वी नष्ट भइरहेको थियो। अनि भित्र चाहिँ जहाजभित्र चाहिँ नोआ र नोआको परिवारहरूले बाहिर रहेका मानिसहरूको निम्ति कति फिक्री गरेका थिए होइन, अनि प्रार्थना गरिरहेको कुराहरू हामीले त्यहाँनिर निहालिरहेका थियौँ। अनि यहाँनिर नोआले प्रार्थना गर्नुभएको कुराहरू पनि यहाँनिर देखाइएको छ है त, नोआज प्रेयर भनेर। अनि यहाँनिरबाट हामी फेरि जानेछौँ अर्कै ठाउँतिर यहाँनिर चाहिँ how many animals भनेर लेखिएको छ। अनि एनिमल्सहरूको बारेमा चाहिँ यहाँनिर डिटेल्स दिएको छ है त। अनि हाम्रो भाइले हामीलाई एक्सप्लेन गर्दै थियो। अनि माछाहरू चाहिँ जहाजभित्र ल्याउनु भएको थिएन उहाँले, त्यही भएर माछाहरू चाहिँ प्रशस्त हामी भेट्दछौँ भनेर भन्नुहुँदै थियो। किनभने अरू चराहरू, चराचुरुङ्गीहरू, अरू एनिमल्सहरू जोडी जोडी थियो नि त, ल्याउनु भएको थियो, जोडी जोडीभित्र जहाजभित्र हुलाएको थियो नि त। अनि भाइले चाहिँ यहाँनिर एक्सप्लेन गरिरहेको छ। हामी ओरिजिनल साउन्डमा सुन्नेछौँ ल।
चित्रलाई देखाउँछ यसले। घृणै गर्दो, तर जो यसो आएको पापी छ उसलाई चाहिँ परमेश्वरले उयो गर्नु।
त्यो चाहिँ आफ्नो भाइलाई मारे।
हेर्नु, परमेश्वर बेगर मानिसहरू कस्तो हुन्छ भनेर देखाएको चित्र।
कैन र हाबिलको जस्तो छ त यहाँ त।
पहिलो फल नि, पापको पहिलो फल नि के भएको छ, ढुङ्गाले हालेर मार्ने भएको छ क्या।
कैन र हाबिलको होइन?
अब यहाँ के भयो, राज्य सुरु गर्ने भयो। कैनले आफ्नो छोराको नाममा पापको सहर बनायो, हनोक नाम दिएर, होइन, उत्पत्ति 4:17 मा। अनि त्यस पछाडि अब लेमेकले के गर्यो, रिटा बुढी ल्यायो।
त्यो पाप पनि सुरु भयो।
कहाँदेखि दोस्रो बेस सुरु भयो भन्दाखेरि लेमेकदेखि रिटा बुढी ल्याउने सुरु भएको, ऊदेखि सुरु भयो। उत्पत्ति 4:19 मा लेखेको छ। अनि यो अब बाजा गाजा बजाउने कहाँदेखि सुरु भयो भन्दाखेरि अब लेमेककै छोरादेखि, उत्पत्ति 4:21 मा।
यहाँ चाहिँ
अनि त्यस पछाडि यो अब तबु कैन भन्ने चाहिँ सबै किसिमको हात हतियारहरू बनाएको, उत्पत्ति 4:22 मा हो। सबै छ उत्पत्ति, क्या हो हिस्ट्रीमा सबै छ त्यहीँनिर। अनि यो चाहिँ के भयो अब संसारमा
दुष्टता।
यो जायन्ट भन्छ नि, के भन्छ त्यसलाई,
डरलाग्दो मान्छेहरू क्या।
यो भन्छ नि, के भन्छ तिनीहरूलाई त,
अब पापी ढाकेर नबस्नु त पछाडिको मान्छेहरूलाई।
राक्षसहरू हो। परमेश्वरको सन्तान र के अरे मान्छेको सन्तान छोरीहरूलाई बिहे गर्यो नि, त्यतिखेर यस्तो जन्म्यो भन्नु।
अनि यो
अब यहाँनिर के भयो, करप्सन भयो, धेरै मान्छेहरू मऱ्यो, मान्छेहरू मार्नु थाल्यो होइन, सबै थोक गर्नु थाल्यो। अनि त्यसपछि अब शैतानको संसारमा धेरै दुष्टता बढ्यो। अब रमाइलोको लागि यस्तो गर्नु थाल्यो मान्छेहरूले,
अहिले पनि त्यस्तो मनोरञ्जनहरू
मनोरञ्जन हो। देख्नुभयो, भक्कु मनोरञ्जन छ।
रमाइलो बार होइन, रेस्टुरेन्टहरू
अनि
अहिले पनि त्यस्तो
ये गर्यो जस्तो जस्तो यहाँ त होइन।
बाटो
परमेश्वरलाई भुल्ने
यो डोराउने हो।
डिस्कोमा गएको। अब परमेश्वरको यहाँनिर उत्पत्ति 6:5 मा चाहिँ लेखेको छ कि अब अपराध चाहिँ ज्यादै गरी बढ्यो। परमेश्वरले जुनै मानिसलाई नि हेर्दाखेरि ऊ जन्मिनुभन्दा अगाडि नै के भएको छ, उसको हृदयमा चाहिँ खराबी लिएर आएको क्या हो, त्यस्तो देख्नुभयो।
त्यसैले त नयाँ जन्मिएका नानीहरूले पनि ग्रहण गर्नुपर्छ भनेर भनेको होइन।
अब जहिले पाप मात्रै गरिबस्छु त कहिले।
अब विश्वासी क्यासिनो जाने नि पाप
ए होइन, यहाँ ढले ढलेमा नाचिरहेको
सेन्तेरे खाने।
ल।
त्यही हो सबै होइन।
मनोरञ्जन।
अब के भन्नु भनेदेखिलाई चाहिँ संसार चाहिँ पापमा यस्तो धेरै फसेको थियो, यस्तो दुष्ट भइसकेको थियो कि न्याय गर्नै पर्ने क्या त्यो संसार चाहिँ, किनकि न्यायी परमेश्वर हुनुहुन्छ होइन।
गुड वर्ल्ड
अनि उहाँले त्यति राम्रो संसार बनाएको, यस्तो न्याय।
Do you have any more questions? How long did it take to build the ark?
यहाँ भने।
Well, after our boys grew up, God told me his plans.
हात हेर न, ठ्याक्कै त्यस्तै छ।
He said the ark would be for me, my wife, our sons, and our sons' wives. It took us several decades to build the ark. But that was after years of designing it, collecting supplies, and preparing the site.
साँच्चीकै बन्चरो छ त अनि। यो हाम हो।
होला।
उताको सेम यो हाम होला। अनि
सेम त किताब पढ्ने थियो।
हाँ?
सेम होइन त्यो, एपेचिन होला।
ए।
सेम त किताब मात्रै पढ्ने खालको मान्छे थियो।
ए।
अनि एकाउन्टहरू गर्थ्यो उसले चाहिँ।
ए।
जनावरहरू कस्तो छ, के गर्थ्यो भनेर। शान्त स्वभावको थियो अरे स्याम।
ए। सो त्यसो यहाँ हेर्नु।
अघि गएनौ क्या मुन्नी?
छ, मैले नेपालमा सबै देखेको।
त्यहाँनिर भनेको छ क्या, के के गर्थ्यो।
6 वर्ष लागेछ यो।
यो कोकोबाट पनि यहाँ छ त, यो पनि खान्थ्यो।
ब्रेक रोल।
फेरि मुलाहरू सब।
सेमको वाइफ अरे पकाउनुमा।
हो, यस्तै हुनुपर्छ क्या, बुढा अर्को कोठामा आनन्द ढल्किने, श्रीमती चाहिँ यहाँनिर पकाउने हो नि।
ल। ल हौ, एकछिन है। ए, यहाँ छ। ऊ तिमुन मामालाई माग त। आया।
स्याम उता खाटमा सुतिरहेको छ, श्रीमती किचनमा छ।
टुलमा लगेर बसाउँदा उता लगेर।
यहाँ अहिलेको केटाकेटीहरू के भन्छ, बुढा सँगसँगै भात पनि पकाउनु पर्छ भन्छ नि। त्यो होइन, उहिलेदेखिको गर्नुपर्छ। बुढा आनन्दले सुत्ने, बुढी पकाउने।
लेखेको छ ल, हाम एन्ड his wife, हाम र उसको श्रीमती।
बोडी बेच्नु ल्याएको।
बोडी यी यहाँ पो छ त। अनि यहाँ हामले बोडी किनेर ल्याइदिएको छ, श्रीमतीले यता केलाइरहेछ, हेर्नु त।
ए, यो चाहिँ हाम अरे।
इटिङ एन्ड मिटिङ अरे है यहाँ, होइन?
कहाँ छ हाङ लेखेको यहाँ?
हाम उहाँ पर छ, हाम एन्ड his wife लेखेको छ।
यो चाहिँ मधेसी नै रहेछ।
ल।
त्यो अघि पल्लो चाहिँ बाहुनी हो।
मजाले। श्रीमानहरूले श्रीमतीलाई यसरी हेल्प गर्नुपर्छ भनेर यहाँ उदाहरण छ है, यहाँ है बोडी।
माकुराको जालो चरा। नोआ एन्ड the
The dog.
भनेको?
श्रीमान श्रीमती। डोगलाई चाहिँ के ढुकुर भनेको छ।
ए, पत्ता चेपेर ल्याएको हो।
ए, त्यो चाहिँ बाहिर खिर्की रहेछ।
मोमो कसले बनाउँछ हौ बिहान? अब बनाएर।
पृथ्वी यसरी बाहिर बाहिर यसरी ध्वस्त भइरहेको थियो, भित्र यो सबै भइराख्दाखेरि।
भित्र हामी छौँ, बाहिर यस्तो है।
अँ, बाहिर यस्तो छ, जस्ट इमेजिन।
यति नै हो नि हाम्रो मानिसहरू। हाम्रो मनुष्य यति नै हो।
दुईजना।
ल, थिच्नुभयो।
तिम्रो स्पिकर चाहिँ खोइ?
आमा, कति राम्रा राम्रै निस्केका सबैजना।
हल्ला नि फेरि उभै लग्यो त।
आज तिमीले चाहिँ खायो क्या।
एकछिन एकछिन,
अप्सरा सरस्वती
ए यही होइन, ग्राउन्ड निस्क निस्क, ग्राउन्ड लु निस्कौँ न निस्कौँ, म त ग्राउन्ड होइन भनेर।
स्कुल स्कुल ग्राउन्ड भइसक्यो। त्यो।
हेलो, हामी चाहिँ आर्कमा डुलिसकिएको छ। अब हामी यहाँ सपिङ गिफ्ट सपमा आएको छौँ।
बाई बाई अरे,
ओ यहाँ साइडले के गर्दैछ,
यसलाई पनि थाहा छ, बाई बाई भन्दैछ।
सक्यो भनेर उसलाई पनि थाहा भयो। यो चाहिँ उयो हेर्दा हुन्छ यहाँ गिफ्ट सप। अघिको त हरायो होला नि। कस्तो लागिरहेछ त आज?
एकदम सबैजना आउनुपर्ने रहेछ।
दामी। यो चाहिँ गिफ्ट सप हो, चिनोहरू लाँदा पनि हुन्छ नलाँदा पनि हुन्छ।
परमेश्वरको दया अनि कृपा कति महान। आज हामीलाई धेरै खुसी लागेको छ। हामीले बाइबलमा पढेको थियौँ, तर आफ्नै आँखाले पनि उहाँको सृष्टिलाई देख्न पायौँ, उहाँको बनावट होइन, खुसी लागेको छ हाम्रो कृष्ण बहिनी र हाम्रो दिमन भाइलाई धन्यवाद, उहाँको कारणले हामी यहाँ आउन सक्यौँ।
धन्यवाद। दाजुलाई के किनिदिने बेला हो त, भोक लागेको त। तर कुकी यो बिस्कुटहरू केकहरू छ त।
कफी छ, दुध लाएर उनीहरू।
यहाँ डासनल, ए डासनल, यहाँ दुईजना बाहिर गएर लेमनेड खानुपर्छ अब।
ल निलो आइसक्रिम खाने भन्दैछ।
आइसक्रिम बाहिर बाहिर पाउँछ होला आइसक्रिम। लु निस्कौँ बाहिर निस्कौँ। एन्ड्रु यहाँ दिने स्ट्रेट, उया हो त्यहाँ दिने स्ट्रेट तल जु जुन यहाँ दिने स्ट्रेट।
त्यो अस्ति हामी के अरे टेनेसीको त्यो माथि घुमे जस्तो लाग्यो त हौ, दामी है।
चस्मावाले कताको चस्मावाले छैन त।
फाइनली हामी चाहिँ नोआको जहाजबाट निस्किसक्यौँ। यहाँबाट चाहिँ यो करारको, यहाँ हामी करार देख्न सक्छौँ, परमेश्वरले बाँध्नु भएको करार। अनि हामी चाहिँ यसरी यो बसमा चढेर गएको थियौँ, अहिले चाहिँ हामी हिँडेर आइरहेछौँ। अनि आज एकदमै रमाइलो भयो, परमेश्वरलाई धन्यवाद। हामी परिवार अब बसमा जानु लागेको, यहाँ हेर्नु सक्नुहुन्छ। अनि हामी चाहिँ सबै परमेश्वरको करारहरूदेखि लगेर सृष्टिको कुराहरू हेरेर अब हामी घर फर्किनु लागेको है। एकदमै आनन्द अनि शान्ति फिल भयो। प्रभुको अनुग्रह कति महान रहेछ। यसरी यो बसमा अघि पनि गयौँ, अब हामी फेरि पनि बसमा चढेर जाँदैछौँ। अनि हामी फाइनली गइरहेका छौँ। यहाँ चाहिँ एकदमै शान्ति छ। ए हामी फेरि पनि बसमा बसिसकेको छौँ। आज कस्तो लाग्यो? एकदमै गुड।
होइन, आज कस्तो लागेछ? दामी लाग्यो कि एकदमै ठिकै लागेछ? यहाँ आउनु अनि ए।